साउथ एसिया कन्ट्रीमै पहिलो देश नेपाल हो जसले कानुनगत रूपमा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकलाई आफ्नो संविधानमा समावेश गर्न सफल भएको छ। र अरू थुप्रै देश जहाँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक व्यक्तिहरूलाई कानुनी तथा सामाजिक रूपमा स्वीकार्यता पाउँदैनन् भने नेपाल यस्तो देश हो जसले LGBTIQ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूलाई खुला रूपमा स्वीकार गरेको पाइन्छ। नेपालको संविधानको पाना पल्टाइ हेर्ने हो भने नेपालमा रहेको कानुन साह्रै प्रगतिशील र विकसित रहेको छ। हाम्रै देश नेपालको उदाहरण लिई छिमेकी देश भारतले पनि अघिल्लो वर्ष समलैङ्गिकतालाई अपराधको सूचीबाट हटाएको छ। नेपालको कानुनको कुरा गर्ने हो भने संविधानको विधेयक 12मा पहिचान अनुसार नागरिकता पाइने भन्ने उल्लेख गरिएको छ, जसमा चाहिँ यो विधेयकबाट चाहिँ हाम्रो विभिन्न यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक साथीहरूले चाहिँ आफ्नो नागरिकता चाहिँ अन्यबाट लिनुभएको छ। र अहिले हालचालै भइरहेको बहसमा चाहिँ के छ भनेदेखि चाहिँ अन्यको पक्षबाट पनि नागरिकता लिनको लागि पनि हामीले प्रमाणपत्र देखाउनु पर्ने भन्ने बहस चाहिँ हालचालै उठिरहेको छ, जसले गर्दा चाहिँ अब हाम्रो सरकारले चाहिँ अन्यको कोठाबाट नागरिकता लिनको लागि चाहिँ लिङ्ग परिवर्तनको नागरिकता देखाउनु पर्ने भनेर उल्लेख गरिएको छ। र यसले गर्दाखेरि म लगायत मेरा विभिन्न यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक साथीहरू चाहिँ एकदमै अन्यलमा परेका छौँ, किनकि नेपालमा सर्वप्रथम त लिङ्ग परिवर्तन गर्न सहज छैन र यहाँ यो कुरा लिगल पनि भएको छैन र यो कुरा गर्नको लागि चाहिँ हामी देशभन्दा बाहिर जानुपर्छ, जसको लागि हामीलाई नागरिकता र राहदानीको चाहिँ एकदमै जरुरत हुन्छ। र बाहिर गएर गर्नको लागि पनि मेरा विभिन्न साथीहरू जुन यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक हुनुहुन्छ, उहाँले आर्थिक र सामाजिक रूपमा चाहिँ पूर्ण तरिकाले सहज छैन, यो कुरा गर्न सहज छैन। र यसले गर्दा चाहिँ म लगायत मेरा विभिन्न साथीहरूलाई चाहिँ एकदमै ठुलो प्रब्लममा परेको छौँ। र साथसाथै अरू विभिन्न विधेयकको कुरा गर्दाखेरि धारा 12, 18 र 42मा जुन समावेशीकरणको कुरा उल्लेख गरेको छ, हाम्रो नेपालमा सायद समस्या के छ भन्दाखेरि कानुन एकदमै बलियो भए पनि कार्यान्वयन नभएको देखिएका छौँ। विभिन्न कानुन मैले अघि भर्खर भने हाम्रो एकदमै नेपालमा एकदमै विकसित र प्रगतिशील कानुनहरू लेखिएको छ, तर त्यसलाई कार्यान्वयन गर्ने हो भने हाम्रो नेपाल एकदमै अगाडि बढ्थ्यो। र अहिले मैले भनिहालेँ लिङ्ग परिवर्तनको कुरा। यो लिङ्ग परिवर्तनको कुरा गर्दाखेरि आफ्नो अधिकारको कुरा पनि आउँछ, जस्तै my body my राइट्सको भन्ने कुरा गरिन्छ, जुन राज्यले चाहिँ हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकलाई चाहिँ त्यो अन्यको कोठाबाट नागरिकता लिन चाहिँ जबरजस्ती चाहिँ लिङ्ग परिवर्तन गर्नुपर्ने भनेर उल्लेख गर्दा चाहिँ मेरो एउटा जिउ र हाम्रो एउटा बडीको राइट्स पनि हनन हुन्छ। र यति प्रब्लम सुनाउँदा सुनाउँदै म आफ्नो प्रब्लम भन्छु। म आफ्नो वडामा चाहिँ दुईचोटि गएँ आफ्नो नागरिकता लिनलाई। प्रथमचोटि जाँदाखेरि चाहिँ उहाँले यो कुरा हाम्रो लागि नयाँ हो भनेर भन्नुभयो। त्यो भन्दा भन्दै पनि मैले विभिन्न त्यहाँ विधेयकहरू देखाएर हाम्रो ब्लु डायमन्ड सोसाइटीले निकाल्नु भएको पुस्तकलाई पनि लगेर दिँदाखेरि उहाँले चाहिँ यो कुरा नयाँ हो, हामीले मिटिङ गर्नुपर्छ, तपाईँ नेक्स्ट टाइम आउनुहोस् भनेर। म नेक्स्ट टाइम जाँदाखेरि चाहिँ मलाई वडाकै ठुलै मान्छेले चाहिँ लिङ्ग परिवर्तनको सर्टिफिकेट चाहियो भनेर भन्नुभयो। त्यतिखेर मेरो उमेर जम्मा 19 वर्षको थियो र म अन्यल नपरे म कहाँ जाने र के गर्ने भनेर जब म आएर मिहिरा समाजमा यो कुरा मैले राखेँ सबैजनालाई, तब भन्नुभयो कि अब यो प्रब्लम अहिले हाम्रो बहस चलिरहेको छ, यो बहस चाहिँ अब हामीले यसलाई चाहिँ राम्रो रूपमा अगाडि बढाएर हामीले आफ्नो आवाज निरन्तर अगाडि बढाउनुपर्छ भन्ने कुरा आयो। त्यसपछि चाहिँ मैले भने हजुरलाई मैले अहिलेसम्म नागरिकता पनि पाएको छैन र म लगायत मेरा विभिन्न साथीहरू चाहिँ अहिले अन्यलमै छौँ कि अब लिङ्ग परिवर्तन गर्न नेपालमा लिगलाइज पनि छैन र हाम्रो एउटा अधिकारको हनन पनि भएको छ र यो कुरामा चाहिँ राज्यको खास ध्यान जाओस् भन्न चाहन्छु। धन्यवाद।